फिर्दै आएको भने जस्तो गीत गाउन
आएको हावा सरर दुबुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
चोखो माया मिन्जैसँग लाउनलाई आउनु होला दुबुङ गाउँ
हुनलाई हावा सरर दुबुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
सोफा सेटले राजा है बसेको अहिले चाहिँ दलबहादुर
हाँसेको हावा सरर।
कता कता मिल्छ है। बाटो त डेन्जर रहेछ तर यार।
स्ट्यान्ड खै तेरो?
फुत्कनी हेर्नु लन्द्रङ लन्द्रङ।
यहाँनिर रहेछ डेन्जर यो। हा हा हा, धकल धकल सुजन धकल न, समात के त्यो लड्छ।
ल है साथीहरू, अब चाहिँ हामी ससुरालीबाट टक्क निस्केको जानको लागि। सर अगाडि हिँड्ने है, यता हामी अनि यता फेरि अनिल सर फर्स्ट हिँडिन्छ, फेरि धुलो खाँदैन, अब चाहिँ धुलै धुलो गरेर हिँड्नुपर्छ है। ल ल ल बाबु, साल बाबु गयो है, बाई बाई।
अँ। तँसँग आउँदाखेरि एकचोटि बसेर गएको थिएँ त नि। तँसँग आउँदाखेरि बसेर गएको थिएँ त नि।
यहाँबाट गर ल। एकछिन चाहिँ भएन रहेछ। ए बाटो त त्यता त्यतै बाटो रहेछ त है, हुन त बाटो त। ओहो। तिमीहरूलाई जा भनेको के त भने यताबाट जान तिमीहरू। तिमीहरू अड्केको खिच्नु पऱ्यो नि त।
रहेछ तर यार।
स्ट्यान्ड खोइ तेरो।
फुत्क्यो नि हेर्नु लन्द्रङ लन्द्रङ।
यहाँनिर रहेछ डेन्जर यो। यो बबाल रहेछ बाटो।
मैले पहिला सधैँ झराउँथेँ, आज त झराएन।
यताबाट हाल्नुपर्ने के मिन्जी, यता कुनबाट? हा हा हा, धकल धकल सुडन धकल न, समात के त्यो लड्छ। पक त, पक पक एकछिन पक।
कहाँ भइहाल्छ यता आउँछ।
होइन, यताबाट हो र आएको हामी होइन, भन भन भन।
अन्त पछाडि पनि त्यही त मेरो लागि। माथि जाने, माथि माथि जाने भाइ। यहाँ पार्किङ छ त यो। ल जाउँ ल।
अरू त सब ठिक छ। ल केटाहरू सुरु गरे ल।
जाउँ सर आउनु।
है त जाँदैछौँ।
हामी चाहिँ अहिले कहाँ अरे खुम सर?
दुबुङ डाँडा, भुजुङ डाँडा।
मेरो जुत्तै च्यातेछ त केटा। ए जुत्ता त भङ परेछ।
खतरा चिप्लिटी रहेछ है बाटो है, यो चिल्लो के। आज कुहिरो आएर केही देखेको छैन क्या है। के आज भ्यू सिउ केही नदेख्ने भयो कुहिरोले। 1 बजी आउँदा नि पहिला पनि देखाएकै हो साथीहरू, फेरि पनि हेर्नु होला। अहिले चाहिँ पहिला चाहिँ बुढाबुढी आएको थियो, अहिले चाहिँ साथीहरूसँग नुहाउँदैछौँ हामी। कुरा नहोस् को यता फेरि कोसेली बोकेर आउँदैछौँ हामी। मलाई के गर्ने अब, छोरीलाई माया लगाएर होला आमाले के के हालिदिएको नि। उसको उकालो कालो ल्याइहाल्यो, कालो ल्याइहाल्यो नकानी होला नि। यो चाहिँ रिसिङ गाउँपालिका है साथीहरू, दुबुङ रिसिङ गाउँपालिका। कति पर्छ पनि भन्नु म सक्नु, जस रिसिङ गाउँपालिका चाहिँ थाहा। आज त भिड रहेछ नि त, आज त भिड रहेछ। राजभवन गड्डीमा अनिल सर बस्दैछ क्या।
यो तरबारले चिनाएको ढुङ्गा
ए हो र, ल यो चाहिँ तरबारले छिनाको ढुङ्गा र हरमेना सिरीले भनेको यो चाहिँ एक सडमा छिनाको तरबारले यो ढुङ्गा है।
एक
ल हेर्ने चिरेको छ च्याक्क लगाएर। यहाँ चाहिँ राजा रानी बस्ने गड्डा अरे।
यो राजा बस्ने गद्दी यो साइड साइडमा मैले खुट्टाले कुल्चेँ होइन, साइड साइडमा चाहिँ यहाँ त्यो हुन्छ नि हावा उठिने खाले के हो, त्यस्तो बस्ने साइड साइडमा चाहिँ राजा बस्ने।
ए ल
यो चाहिँ फेरि उताबाट राजालाई वार हुन्छ भनेर यो त्यो सेफ्टीको लागि के भन्छ त्यो जस्तो छेक्ने
छेक्ने हिटा बाँडा
उहाँहरूले क्या छेक्ने यस्तो छेक्ने हुन्छ नि, के भन्छ त्यसलाई, माना भाला कि भाला के
भाला। ल जाऊँ न त त्यो डाँडामा, ए त्यो भिटारमा घुमेर चढेर एक सर्ट रमाइलो गरेर
चिसो हावा चल्यो यार।
उहाँ झन् उहिले कहाँ थियो भिड टावर।
कहाँ रे राजा बस्ने?
त नभन्ने
ऊ राजा बस्ने गद्दी त्यो।
ए राजा बस्ने गद्दी। यस गद्दी जस्तै रहेछ।
यहाँ त बच्चाहरू दह्रो खेल्दो रहेछ मैदानै बना।
ल बेना राजाको गद्दीमा बस्नु पऱ्यो एकचोटि, के त?
कहाँ म राजा हो त नि।
भिडियो मात्र गरिदियो अरे।
राजै सवाल हो।
ए हार ससुराले म उहाँबाट आएको।
मुनिबाट मलाई देख्नु
राजाको त्यो खास पौडी नै होइन भन्ने कुरो हुन्छ।
दुईजना आऊ त केटा हो।
भन्दा पनि देउला
यो चाहिँ तरबारले काटेर के, तरबारले
बस्ने साइड साइड
के अरे?
काटेर के
ए
वार अन्त बाणले छोएर बसेको छ नि त।
हो र? यो
खमे सर खुम्जी झरौँ न झरौँ।
तर कस्तो बस्न मिल्ने ठाउँ रहेछ कि यहाँ त।
ए त राजाको राजगद्दी त्यतिकै भन्छ त अनि।
ए
त्यसै राजा बस्ने भन्छ त नि।
त्यही भनेको यहाँ दामी रहेछ। एकछिन एकछिन होइन सर्लक। आज घाम नलागेर अझै भएन कि है, घाम त लाग्यो कुहिरो लागेर रहेछ कि।
हाम्रो ससुराले देख्न के सर, भर्खरै गरेर आउनुभएको होइन त हजुर?
मेरो देऊ न यार।
हो त्यही हो सर, ठ्याक्कै पार्नुभयो।
हुनु पर्ने रहेछ र है।
अनि एक राउन्ड नि सर,
अब जाँदा त भुजियाहरूलाई पछाडि पार्नु पर्छ।
हुँदै हुँदैन पछाडि
ल ल ल ल ल।
चढ्नु चढ्नु सर, म लास्ट चढ्नु,
जाने बाटो त मलाई पुरै थाहा यहाँबाट मुनि त।
म जहिले लास्ट हुन्छु सर, केही छैन पिर चिन्ता न।
चिम्सेलाई पिर छैन त?
चिम्सेर पिर छैन, म लास्ट जहिले लास्ट।
चिम्सेलाई पिर छैन कि जे भए पनि ढिलै भए पनि पुग्छ, तर पिर छैन कि।
अनि छोरै पनि हो।
आज त भिड रहेछ क्या, त्यस पर्यटकहरू अलिक आउनु आएर आज चाहिँ। सोलरको बत्ती पनि व्यवस्था रहेछ यहाँ त। डस्टबिन यता फोहोर नफाल्नु है केटा। ल ढोक्न पऱ्यो भएन टक। ओए नाजिङ गाउँ हेर्न आऊ केटा हो। यो चाहिँ पुरै फलामको साथीहरू सबै, एउटा केही माल सामान सिमेन्टीहरू केही गरेको छैन, पुरै फलामको मात्रै। ल यता चाहिँ फोटो खिच्नु जान्छ। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी बुलिङ टार।
बुलिङ टारबाट आउनुभएको? कहिले आउनुभएको त?
आजै फर्किने।
ए फर्किनु भयो कि बस्नु? ए हामी केशव टार।
तपाईँहरू कहाँबाट? टार।
हजुर होइन यहीँ बन्दीपुर बन्दीपुर बन्दीपुर।
यहीँ ब्यास पर्छ हाम्रो त।
ब्यासै पऱ्यो
तब यता पछाडिबाट आउनुभएको?
ल नाजुङ गाउँ हेरौँ ल साथीहरू। ल
आज अलिक घाम लगाएर अझ देखेन भन्छु कि म त। दुबुङको डाँडैमा
चिया डाउनलोड गरौँ पहिला, चिया डाउनलोड गरौँ। यहाँ जाडो जाडो हुन्छ।
ल त ल छिटो। दुबुङको डाँडैमा
पहिला चिया डाउनलोड गरौँ, त्यसपछि गीत
नाजुङ है, नाजुङ, नाजुङ गाउँ,
ल चिया
नाजुङ गाउँ है, नाजुङ गाउँ। गुलियो कतिको छ? गुलियो चाहिँ हुनु पऱ्यो है केटा, गुलियो नभए त खाने होइन।
चलेको यार साँच्चीकै यार।
ए
ल केटा ल ल यहाँबाट पौडी खिच्नु ल।
तर आज अलि मौसम चाहिँ अलिक कुहिरो लगाएर छ कि ड्याम, यताबाट चाहिँ घाम लगाएर है।
खै त हाम्रो
हाम्रो जम्माले
छ मैले अघि नै छ
होला भनेर बसिरहेको छु। मजा आयो आउँदाखेरि
निन्छ नि
जान्छ यहीँको बस जान्छ
हल्का बाटो नराम्रो रहेछ यताबाट।
सानो जान्छ, चार पाँच जान्छ कि चार पाँच
सानो होइन त्यो
हामी कताबाट आएको अरे मिन्जी, के भन्छ अरे त्यताबाट?
अनि
हामी कुन बाटो हुँदै आएको?
वैदी हुँदै रिसिङ गाउँपालिकामा छिरेर
बैली हुँदै आएको हामी चाहिँ। त्यताबाट चाहिँ अलि नराम्रो रहेछ। अब हामी झर्दा चाहिँ यता।
अब रेसिङ गाउँपालिकाबाट ब्यास
बैदी त उता होइन, उता देवघाट गाउँपालिका हो।
अब हामी कता हुँदै झर्ने रे मिन्जी?
हामी देवघाट गाउँपालिकाबाट छिरेर अहिले रिसिङ गाउँपालिका छिर्यो।
अब कहाँ गएर झर्ने?
हामी ब्यास नगरपालिकाबाट देवघाट, देवघाटबाट
रिसिङ। अब हामी कहाँबाट झर्ने हो?
अहिले हामी अब नाजुङबाट
नाजुङबाट
नाजुङ हुँदै
देउली खोला पुल पर्ने
त्यो होला खुर्सानी बिदुङ हुँदै कि गाउँ हुँदै जाने हो भिरकोट
होइन, त्यो त टाढा पर्छ।
फेरि उता फर्किनुपर्छ।
हुनुपर्छ त्यो त अमन हुन्छ यार, त्यो त भरे
पुरै पिच हो त्यो त, पुरै पिच
फोटो खिच्छौँ होइन, फोटो खिच्छौँ है।
भिरकोट पुरै पछि
गाउँमा त
जुमै हुँदो रहेछ।
त्यो त टाढा टाढाको खिच्ने हो कि खास त।
एकचोटि त
ओ त्यहाँ गएर ऊ खिच्न पऱ्यो एकचोटि ऊ त्यो गाउँ
घर यहाँबाट घर
बरु त हो त्यहाँ मुनि गएर हामी यहाँ जुम गरेर हान्नु पर्यो, हामी यहाँबाट हात
घरवाला सिन। ल साथीहरू चाहिँ उहाँ पाँचमा फोटो खिच्दै हुनुहुन्छ। त अहिले चाहिँ म अब भ्यू टावरबाट अब हामी दुबुङ रिसिङ गाउँपालिका दुबुङबाट हामी अब घरतिर जान लागेको साथीहरू। अब फर्किँदैछौँ हामी टक्क टक्क। लास्टै चिसो हुँदैछ यहाँ त। यो पनि हल्लिया आज थुर्र गरेर हल्लिया चाहिँ पोच दिँदैछ।
पुरै यता ढाड फर्कान, यता चाक यता फर्कान। हो त्यसरी, हो त्यो, त्यो हो त्यो।
अलि यताबाट सुरु गर्छु। यसलाई के ठ्याक्कै
राजा गद्दीमा छ कि। ल।
हावा सरर जता छ निर्माया उतै नजर। इलाङ्गो ल गीत गीत। डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। फेरि पनि ल सासु मजालीबाट भन्न सुरु गर्नु मैले। ल
घुम्दै फिर्दै
नगर।
आएको भने जस्तो गीत गाउन
हावा सरर दुबुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। हिँड्दै फिर्दै
आएको भने जस्तो गीत गाउन
जस्तो सरर दुबुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
दुबुङका डाँडैमा
दुबुङ
चोखो माया मिन्जैसँग लाउनलाई आउनु होला दुबुङ गाउँ
उनलाई हावा सरर दुबुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
आइना पनि एकचोटि चाहिँ आफ्नो कला प्रतिभा देखाइ।
देखाइयो।
तर यो ठाउँमा पनि घुम्नलाई एकचोटि आइदिनु होला भ्यू टावरमा, साइड साइडको भ्यूहरू होइन। अहिले आज चाहिँ अलिकति मौसमले गर्दाखेरि चाहिँ हावा चाहिँ फेरि ओहो कान त चिसो भइसक्यो हावा चाहिँ।
डेन्जर हावा चल्छ
तर यो अलिकति यो आज मौसम अलि ठिक नभएर भ्यूहरू चाहिँ दामी देखिन्छ कि।
के?
लिमियो न
ए यता देखाइ।
के
सोफा सेटले राजा है बसेको अहिले चाहिँ दलबहादुर
हाँसेको हावा सरर
डाँडैमा हावा सरर जता छ
निर्माया उतै नजर
राजाले बसेको अहिले चाहिँ म छु है बसेको।
हावा सरर दुबुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। मिङकिर्च बाबै। हाम्रो नेपाली कुहिरे आउनु भएको छ अफ्रिकाबाट।
अफ्रिका कि युगान्डा?
यो हेर्नु कस्तो हावा आउँदो रहेछ क्या, यस्तो राम्रो छ हावा त।
मिन सर, हाम्रो कुहिरे कुन देशको अरे? अफ्रिकाबाट। हजुरले बोलाउनु भयो?
अफ्रिकाबाट मैले बोलाएको
ए
एक दिनको लागि।
नेपाली पनि कहिले सिकायो? मेरो आएन मेरो।
अघि हाम्रो।
ल है साथीहरू, हामी चाहिँ अहिले भ्यू टावरबाट दुबुङको रिसिङ गाउँपालिका दुबुङबाट हामी फर्केको छौँ। अहिले चाहिँ मेरो ससुराली पनि फेरि बैदी देवघाट गाउँपालिकाबाट, मेरो ससुराली गाउँबाट साथीहरूसँग घुम्दै फिर्दै आएर रिसिङ गाउँपालिका आएर हामी चाहिँ अब घरतिर फर्किन लागेको साथीहरू। हाम्रो बाइक चाहिँ उहाँ तल छ है साथीहरू, उहाँ।
दुबुङ डाँडाको
बाख्रा होला खै। यस्तो बाटो पनि गाडी आउँछ यार।
बाख्रा त धमाका रहेछ है त्यतिर त, धेरै रहेछ बाख्रा त। Hello hello. ओ बाटो त कति रमाइलो रहेछ, कस्तो दामी गाडी आउँदो रहेछ त। बाटो त यही हो, आँगनमै आए जस्तो हुँदो रहेछ त। आमामामा धुलो त कसरी झर्ने हो त हामी यार।